बक्समा आउँछ गाइज हैन। यो फेरि सबै मिडिया मोडहरू देखाएको छ नि त हैन। यो मिडिया मोड दिने हैन, लाइट मोड मात्रै हो है। बेसिक मोड एउटा सानो, त्यो पछि सेकेन्ड मोडमा अलिकति ब्राइट, थर्ड मोडमा चाहिँ त्योभन्दा अलिकति ब्राइट, अनि फोर्थ मोडमा चाहिँ नि flick flick. So done, that's all. तपाईँको चाहिँ नि अब यो लाइट मोडलाई है माथि, डन गाइज, that's all हैन। अनि बत्ती बाल्ने कुन मोडमा तपाईँलाई गर्न मन लाग्छ हैन। पुरा सिकाइरहेको छु गाइज मैले तपाईँहरूलाई। युलान्जीको मैले ट्राइपोड लिएको थिएँ कि हैन, जोबी र युलान्जीमा कुन लिने भन्नेमा चाहिँ नि म युलान्जी लिएको थिएँ। त्यसको बारेमा चाहिँ नि अर्को भिडियोमा कुरा गरौँला। हेलो गाइज, नमस्ते सबैलाई, यो एसएम जारबाट अनि फेरि एकचोटि welcome back to my channel यस्तै त्यस्तैमा हैन गाइज। अनि आज गाइज फेरि तपाईँहरूको अगाडि चाहिँ म अनबक्सिङ भिडियो लिएर आएको छु हैन। त्यो चाहिँ नि लाइट मोड गोप्रोको लागि हैन। थम्बनेलमा पनि राखेको छु, थाहा पाइहाल्नुभएको छ के अरे हैन। सो या मलाई चाहिँ यो गोप्रोमा के गाइज हैन अलिकति अप्ठ्यारो भइरहेको थियो कि हैन, किनकि अब खिच्दा खिच्दा कहिले कहिले अँध्यारो हुने हैन, कहिले इन्डोरमा फेरि गाइज तपाईँहरूलाई थाहा छँदैछ गोप्रोको लाइट चाहिँ एकदमै अलिकति डिम छ नि त। सो त्यही भएर मलाई एकदम गाह्रो भइरहेको थियो कि। अनि यताउता हेरेँ अनि लाइट मोड त छ नि त। सो लाइट मोड मैले जमाना अगाडि नै किन्छु भनेर भनेको थिएँ, तर त्यही यताउता गर्दाखेरि मिल्ने किन्न पाएको थिएन। तर just finally I got light mode हैन। सो त्यही आजको अनबक्सिङ भिडियो चाहिँ गाइस लाइट मोड सम्बन्धी हुन्छ। सही घाम लागेको छ गाइस है, अनि हावा पनि लागेको छ गाइस है, खतरा हावा लागिरहेको छ। त्यसले गर्दाखेरि यदि साउन्ड क्वालिटी नराम्रो भयो भनेपछि I'm really sorry हैन। सो धेरै लामो नगर्ने गाइस हैन, भिडियो छिटो गरौँ न अनबक्सिङ भिडियो हैन। सो क्र्याप ज्याप त पुरा फोडफाड गरेर छिटो छिटो देखाउँछु हैन। सो यो भिडियो चाहिँ अलिकति सानो हुन्छ होला गाइस हैन। सो या हेरिराख्नु है त। फोटो यो एमाजोनबाट लिएको गाइस मैले हैन, एमाजोनदेखि लिएको। हुन त तपाईँ गोप्रोको प्रोपर वेबसाइटबाट पनि लिन सक्नुहुन्छ, there is so many shop हैन, जता पनि किन्न सक्नु। तर मैले चाहिँ एमाजोनबाट किनेको। यसको लिङ्क पनि गाइस म डिस्क्रिप्सन बक्समा पेस्ट गरिदिन्छु हैन, एट्याच गरिदिन्छु। If you guys are interested हैन, प्लिज हेर्नु होला के अरे। यसको चाहिँ मलाई 54 पाउन्ड 99p भन्दाखेरि जस्ट 55 पाउन्ड जति पऱ्यो कि हैन। यो लाइट मोडको is very good हैन। तर जस्ट इन्डोर र अँध्यारोको लागि चाहिँ चाहिन्छ नि त लाइट मोड। सो कसरी हाल्ने के हुन त तपाईँहरूलाई थाहा छँदैछ गाइज हैन। तर तै पनि म अहिले डिएसएलआरमा पनि राखेर र गोप्रोमा पनि एट्याच गरेर तपाईँहरूलाई देखाइदिन्छु नि त हैन। सो प्लिज हेर्नु है त। सो अनबक्सिङ गरौँ है त गाइज। यति सामान ल्याएकोले छ गाइज, महाकसम सामान त ल्याएकोले भइरहेको छ। किनकि गाइज हैन बाहिर अब गएर टक्क अब ब्लग बनाऊँ, मोटो ब्लग बनाऊँ भन्ने पनि छैन हैन, घरमै बसिरहेको छु। अनि यताउता त्यही हो, जिपी कहिले जाने कहिले हस्पिटल जाने, अप एन्ड डाउन गर्दा गर्दा अनि सामानहरू पनि चाहिरहेको थियो नि सामानहरू। सो यही बेला जाने सबै कलेक्सनहरू गरेर राखिराखौँ भन्ने हल्का सोचेर अहिले सबै सामानहरू बिस्तारै बिस्तारै मगाइरहेको छु कि गाइज हैन। काम पनि छैन, काम पनि गएको छैन, कामदेखि पनि सिक्छ हैन। अनि केही अपडेट हुन्छ त्यो त म तपाईँहरूलाई पछि भनिहाल्छु के अरे गाइज। तर अहिले चाहिँ त्यही हो गाइज, अनबक्सिङ भिडियो भइरहेछ। सो प्लिज हेरिदिनु होला कुरा बुझेर हैन। खालि कति अनबक्सिङ भिडियो मात्रै लिएर आएको भनेको छ नि त गाइज। तर यो सबै सामानहरू मैले आफ्नो पर्सनल युजको लागि लिइरहेको छु नि त गाइज। सो त्यही सँगसँगै तपाईँहरूलाई पनि देखाऊँ के के मैले लिएँ हैन, यो सामान के के हो भनेर त्यही भिडियोलाई चाहिँ तपाईँहरूबाट लिएर आएको छु के अरे। आशा छ अरू भिडियोलाई जस्तै माया गरिदिनुहुन्छ होला गाइज। प्लिज हैन, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, राम्रो नराम्रो कुराहरू प्लिज त्यो सबै सजेसन गर्नु होला। अनि सब्सक्राइब गर्नु भएको छैन भनेपछि गाइज प्लिज सब्सक्राइब गरेर सपोर्ट र साथ दिनु होला गाइज हैन। सो एज अलवेज सधैँ भनिराख्छु, माया देखाइराख्नु होला गाइज हैन, यो यस्तै त्यस्तै च्यानललाई गाइज। सो या गाइज, बक्समा आउँछ गाइज हैन। यो फेरि सबै मिडिया मोडहरू देखाएको छ नि त हैन। यो मिडिया मोड दिने हैन, लाइट मोड मात्रै हो है। त्यही के छ, अब यसलाई निकालौँ है त। फोडेकै छैन क्या, सबै रेडी गरेर आएको छु गाइज। आज पनि आउटडोर अनबक्सिङ भिडियो भइरहेछ, आउटडोर हैन। यो खोलेपछि गाइज यति मात्रै हो कि हैन। यो भित्र त्यही म्यानुअल बुक हो हैन, त्यति मात्रै छ, अरू केही पनि छैन हैन। यसलाई साइडमा राखिदिउँ। अनि तपाईँको छ भने यो भइहाल्यो कि एउटा लाइटमा अलिक एकछिनमा देखाउँछु हैन। पहिला सामानभित्र के के छ हेरौँ न। एउटा यो भइहाल्यो, अनि एउटा छैन तपाईँको डब्बा हेर्दाखेरि क्या ठुलो देखिन्छ कि होइन, तर सामानभित्र छ दुईवटा सानो सानो टुक्रा टुक्रा आएको छ, चामलको दाना जस्तो छ सामानहरू पनि। सो या खालि मलाई फेरि अलिकति अहिले रुगा लागेको छ गाइज होइन, अलिकति चिसो लागेको छ, त्यही भएर गर्दै हिँड्नु परिरहेको छ गाइज। सो ल गाइज होइन, सबभन्दा पहिला चाहिँ नि तपाईँको यो होइन, यो लाइट मोड होइन, यसको चाहिँ I think कति तिनवटा सिस्टम मोड छ नि, तिनवटा कि चारवटा छ, अहिले हेरौँ ल होइन। जस मैले अनलाइनमा हेर्दाखेरि तिनवटा देखाएको थियो, चारवटा चाहिँ नि अलिकति अन्नेसरी खालको छ क्या, तर त्यही पनि will see है त। सो लाइट मोड है, सानो चिटिक्क परेको यत्रो लामो आएको छौँ गाइसमा, 55 पाउन्ड के अब द्याट। अनि त्यो सँगसँगै गाइज यो डिफ्युजर होइन, अलिकति लाइटलाई चाहिँ सफ्ट बनाउँछ यसले है। सो यो चाहिँ यसको माथि यसरी प्लास्टिक हो, डन। यो राखे पनि हुन्छ गाइस, नराखे पनि हुन्छ डिफ्युजर होइन, तर राखेको बेटर, किनकि लाइट अलिकति यतिकै मात्रै बाल्यो भने टिटिक्क टल्किन्छ नि त। सो डिफ्युजर चाहिँ is best होइन। तर यो प्याक तपाईँहरूले यो अब बन्डलै भन्नाले यो प्याकेटै किन्नुभयो भने चाहिँ यो पनि इन्क्लुडेड हुन्छ कि होइन। अनि अर्को यो चाहिँ सानो माउन्ट होइन, केमा जोड्ने पछि यसरी है त, यो भइहाल्यो। यसलाई हाल्न चाहिँ यो माउन्टलाई चाहिँ यहाँ एट्याच गर्दाखेरि अलिकति ट्रिक लाउनु पर्दो रहेछ क्या गाइज, पर्दो रहेछ गाइज, किनकि यहाँ चाहिँ अलिकति ऊ त्यो के अरे भित्र धकेल्ने सानो ऊ छ, प्रेस गर्नु पर्दो रहेछ क्या, नत्र निकाल्दाखेरि अड्किन्छ क्या होइन। सो हाल्दाखेरि चाहिँ सिधै हालेको अरे होइन, अनि यत्तिकै निस्किँदैन क्या यो होइन, राम्रो सेफ्टी वाइज। अनि यहाँ सानो एउटा पिन रहेछ, तल धकेल्ने होइन, धकेल्ने निस्क्यो। सो या यो भइहाल्यो। अनि त्योसँग चाहिँ तपाईँको चाहिँ यो USB type C cable दिँदो रहेछ चार्ज गर्नको लागि। चार्ज गर्ने चाहिँ नि भाँडो चाहिँ गाइस, भाँडो चाहिँ होइन, चार्ज गर्ने भाँडो चाहिँ गाइस यहाँ छ है, यहाँ छ तपाईँको चाहिँ नि। अरू मैले पनि थाहा छैन कति घन्टा एक्चुली गर्दा, 6 घन्टा हो कि 3 घन्टा, I don't, त्यो मलाई केही पनि थाहा छैन गाइस होइन। तर म चाहिँ डिस्क्रिप्सनमा चाहिँ म आफ्टर I do review होइन, कति घन्टा चार्ज गर्दो रहेछ, चार्ज हुँदो रहेछ एक्चुली फुल चार्ज गरेपछि, त्यो चाहिँ म डिस्क्रिप्सनमा लेखिदिन्छु होइन। So please have a look है। अहिले यत्तिकै मनलाई जे मनलाई भनेर त हुँदैन नि त होइन। सो या सो यसो गर्ने होइन, यहाँ छ नि गाइस देखेछ नि। अनि यहाँ चाहिँ तपाईँको यो सानो क्लिप छ क्या, धकेलेपछि यता भित्र धकेलेपछि यो डोर खुल्दो रहेछ क्या। अनि तपाईँको यहीभित्र छ केबल होइन, चार्ज गर्ने। सो यो अनि चार्ज गरेपछि यसको माथि छ नि गाइस, यहाँ छ नि होइन बत्ती छ क्या, फ्ल्यास हुन्छ, चार्ज हुँदाखेरि रातो हुन्छ, अनि चार्ज फुल भएपछि चाहिँ ग्रिन हुन्छ क्या होइन। So that's it, done guys. एकदमै इम्पोर्टेन्ट, मलाई चाहिँ नि एकदमै काम चाहिरहेको थियो गाइस होइन, सो त्यही भएर मैले लिएको। अनि अब चाहिँ यसलाई गोप्रोमा हालेर हेरौँ है त। अनि अर्को कुरा गाइस होइन, यत्तिकै नर्मल गोप्रोमा चाहिँ तपाईँले यो लगाउनु मिल्दैन क्या, किनकि यसमा कुनै एट्याचमेन्ट छैन नि त माउन्टको लागि होइन। सो मिडिया मोड हुनुपर्छ होइन। यदि मिडिया मोड छैन भनेपछि तपाईँको चाहिँ अब त्यो के अरे ट्राइपोडहरू हुन्छ नि त, ट्राइपोडमा एक्सटर्नल त्यो एट्याच गर्ने माउन्टहरू छ भनेपछि सजिलो हुन्छ। मेरो यसमा त छैन गाइज होइन, तर हुन त यसमा पनि हाल्नु मिल्छ, यसलाई फेरि माथि यहाँ एट्याच गरेर गर्न मिल्छ होइन। तर चाहिँ नि अब तपाईँको नर्मल अर्को कुनै डिफ्रेन्ट टाइपको ट्राइपोड हुन्छ नि त, मैले अर्को ट्राइपोड पनि अर्डर गरेको छु गाइज, सो त्यसको पनि अनबक्सिङ भिडियो हुन्छ होइन। त्यसमा चाहिँ नि त्यो एक्स्ट्रा यो बाहिरबाट हाल्ने मिल्छ क्या होइन। सो त्यो अनबक्सिङ गर्दाखेरि म त्यो पनि देखाइदिन्छु गाइज होइन। त्यो सिधै आँखा घामकै सिधै आँखामा परेकोले गर्दाखेरि आँखा पुरा चिमिक चिमिक, यतिको सानो आँखा गाइज होइन, सानो आँखा भन्छ कि सानो सानो आँखो होइन। सो यसमा हालौँ है, यसमा हालेर ट्राई गरौँ है त। पहिला चाहिँ नै गोप्रोलाई मिडिया मोडमा हालौँ। गाह्रो छ गाइज, गाह्रो छ, धेरै गाह्रो के कठिनाइ होइन। हेर्दाखेरि सजिलो हुन्छ है भ्लगिङ गर्नलाई, तर पैसा पनि खर्च होइन, सामान पनि खर्च, टाइम खर्च होइन, दुनियाँ हुन्छ नि त गाइस। सो यो तपाईँको अब गोप्रो भइहाल्यो के गाइस होइन, नर्मली अब होइन यसरी तपाईँले भ्लगिङ गर्ने हो कि होइन। अब यसमा चाहिँ नि अब तपाईँको यो होइन उल्टा, सो यसरी हो गाइस होइन। सो।
यसको लाइट छैन, अब चार्ज छ कि छैन, म सिधै प्याकेटबाट खोलेको गाइज होइन। So charge I don't know charge छ कि छैन, चार्ज छ भने चाहिँ बत्ती बल्छ कि नत्र बल्दैन। अब ल बल्यो होइन। यो चाहिँ नि बेसिक होइन गाइस, सबभन्दा अगाडिको देखेछ नि लाइट है। अनि यो चाहिँ अलि ब्राइट भयो सेकेन्ड मोड, यो चाहिँ अलि ब्राइट मोड होइन, थर्ड मोड भएर के अरे यो चाहिँ नि झिपिक झिपिक गर्दो रहेछ गाइस। सो यही भन्थेँ नि, नर्मली चाहिँ नि तिनवटा मोड हो कि त चारवटा, लास्टको एउटा मोड चाहिँ नि त्यो प्लिक प्लिक, त्यो राति राति चाहिँ अब जस्तो अब कतै तपाईँ अब ट्राभल गरिराख्नु या साइकलमा या बाइकमा होइन, बाइकमा त होइन मोस्टली साइकलमा, या तपाईँहरू अब हिँडेर गइराख्नुहुन्छ होइन, जगिङ सगिङ टक्क माथि माउन्ट टाउकोमा माउन्ट लगाएर त्यो चाहिँ मान्छेहरूले हेर्न मिल्छ नि त अगाडिबाट के आउँदैछ भनेर, सायद त्यसको लागि हो, त्यसको लागि हो के अरे गाइज यो होइन। It's really good होइन, अब साइक्लिङहरूको लागि पनि एकदम बेस्ट होइन। अनि यो पनि बेसिक मोड है त गाइस। सो बेसिक मोड एउटा सानो, त्यो पछि सेकेन्ड मोडमा अलिकति ब्राइट, थर्ड मोडमा चाहिँ त्योभन्दा अलिकति ब्राइट, अनि फोर्थ मोडमा चाहिँ नि प्लिक प्लिक। So done, that's all है। अनि यहाँ हरियो बत्ती बलिरहेको छ गाइस, देखेछ नि, यो भनेको चार्ज छ भनेको, यदि चार्ज छैन भने चाहिँ रातो रातो बल्छ, अनि त्यो पछि चार्ज गर्ने है त। अनि अफ गर्ने चाहिँ नि प्रेस गरेर राख्ने, डन, सिम्पल गाइस होइन। सो यसरी अब तपाईँले यसरी हाल्नु पनि मिल्यो के अरे होइन। अनि अब तपाईँलाई चाहिँ नि अब विदाउट गोप्रो होइन, अब यति लाइट मात्रै हाल्ने भनेपछि पनि अब तपाईँको यो छ नि त माथिको माउन्ट होइन। सो यसलाई चाहिँ यसको लागि त्यही भएर यो एक्स्ट्रा माउन्ट दिएछ नि त गाइज होइन। सो यो होइन, सो यसको माथि लगाउने है। अनि ल गाइस होइन, सिङ्गल लाइट मोड मात्रै। अब गोप्रोसँग हाल्ने भनेपछि मिडिया मोडको माथि हुनुपर्छ गाइज होइन। सो प्लिज त्यो चाहिँ इम्पोर्टेन्ट, मिडिया मोड हुनुपर्छ। विदाउट मिडिया मोड सिङ्गल गोप्रोमा चाहिँ कुनै ठाउँै छैन होइन लाइट मोडलाई जोड्न लागि। त्यो चाहिँ अलिकति I don't know किन गोप्रोले त्यस्तो बनाएको होइन। सो त्यो चाहिँ अलिकति नराम्रै कुरा हो क्या होइन। अनि तर एक्सटर्नल त्यो ट्राइपोडमा चाहिँ हुन्छ क्या एक्स्ट्रा कुराहरू माउन्टहरू लगाउने, त्यहाँ चाहिँ तपाईँले यतातिर साइडमा लाइट राखेर अनि माथि गोप्रो राखेर पनि मिल्छ नि त। त्यो चाहिँ मेरो अर्को ट्राइपोड हुन्छ, त्यसमा चाहिँ म तपाईँहरूलाई देखाउँला अनबक्सिङ भिडियो गराउँदाखेरि गाइज होइन। अनि अब चाहिँ नि गाइस DSLR क्यामेरामा गरौँ है त। यो छैन यहाँ छैन गाइस, यत्तिकै यहीमा लगाऊँ न पहिला है। सो ल गाइज होइन, यो भइहाल्यो होइन तपाईँको अब ट्राइपोडमा DSLR fit भयो क्या क्यामेरा तपाईँको, जस्तो अब सानो ठुलो जे जस्तो भए पनि अब it depends on the tripod होइन, तपाईँको ट्राइपोडले कतिको वेट धान्छ होइन। सो यो भइहाल्यो के अरे, यो चाहिँ मेरो जोबीको हो होइन, जोबीको कति 1 kg धान्छ यसले होइन, तर त्यही पनि अब अलिकति लुज छ क्या। सो यो भइहाल्यो के अरे। अनि तपाईँको चाहिँ नि अब यो लाइट मोडलाई है माथि डन गाइस, that's all होइन। अनि बत्ती बाल्ने कुन मोडमा तपाईँलाई गर्न मन लाग्छ होइन, पुरा सिकाइरहेको छु गाइस मैले तपाईँहरूलाई होइन, हुन त थुक निस्किरहेको, सरी गाइस होइन। सो अब यसरी अब लाइट मोड, अब जस्तो तपाईँलाई गाह्रो भएन नि त होइन, जस अब अँध्यारोमा त कहिले कहिले अँध्यारो गर्नु पर्ला, कहिले इन्डोरभित्र गर्नु पर्ला होइन। सो त्यसको लागि चाहिँ it's very really best होइन यो गोप्रोको लाइट मोड। हुन त मार्केटमा गाइस धेरै डिफ्रेन्ट कम्पनी, युलान्जीको पनि एकदम राम्रो छ लाइट मोड होइन, तर मलाई चाहिँ गोप्रोको अलिकति मनपर्छ। तर म युलान्जीको चाहिँ मैले अरू सामान पनि किनेको छु, like they are really good company होइन, तर लाइट मोड चाहिँ मैले गोप्रोको अफिसियलबाट लिएको हो कि होइन। सो या त्यही हो गाइस होइन। अब आजको अनबक्सिङ भिडियो पनि तपाईँले हेरिहाल्नुभयो, सानो छोटो मिठो होइन, it's all about तपाईँको लाइट मोड। अब DSLR पनि हाल्ने पनि तपाईँले देखिहाल्नुभयो यसरी होइन। अनि तपाईँले अब टक्क गर्ने हो कि कसरी गर्ने हो, राति रात बिरातभित्र बाहिर होइन, अँध्यारोमा होइन, जस तपाईँको त्यो प्रब्लम सल्भ भयो होइन। यो भइहाल्यो के अरे। अनि तपाईँले खसिदिइराख्ने होइन। अनि तपाईँको छ भने अब उसमा गोप्रोमा छ भने that's how it works होइन, सिम्पल गाइस होइन।
के कस्तो लाग्यो गाइज होइन आजको यो भिडियो, अनबक्सिङ भिडियो होइन। अब दुई चारवटा भिडियो भइरहेको छ अनबक्सिङ भिडियो। हुन त तपाईँलाई मैले पहिले नै भनिसकेको थिएँ होइन भिडियोमा, योभन्दाको दुई चारवटा धेरै अगाडिको भिडियोमा होइन, कि अब कुनै जस अलिकति भिडियोहरू चाहिँ अनबक्सिङ भिडियो र नर्मल भिडियोहरू आउँछ। अनि किन कसरी भन्ने कुरा तपाईँलाई थाहा छँदैछ के अरे, थाहा छैन भनेपछि गाइज प्लिज धेरै अगाडिको भिडियोहरू छ, पाँच छवटा भिडियो अगाडि होइन, त्यो हेर्नु होला अनि तपाईँले बुझ्नुहुन्छ like why I am doing lots of this unboxing video होइन, because I can't go nowhere के, I don't have bike होइन, गाडी पनि अब त्यति साह्रो चलाउनु मिल्दैन, कामबाट पनि अलि छुट्टी छ अहिले होइन, सिकमै छु के अरे, जिपी र हस्पिटल गइरहेको छु, पेपर वर्कहरू भइरहेको छैन। So that's my update guys होइन। अनि आजको लागि यति नै गाइज होइन। अनि नेक्स्ट भिडियो चाहिँ गाइज फेरि अरू एउटा अनबक्सिङ भिडियो हुन्छ, त्यो चाहिँ हाम्रो युलान्जीको मैले ट्राइपोड लिएको थिएँ कि होइन, जोबी र युलान्जीमा कुन लिने भन्नेमा चाहिँ म युलान्जी लिएको थिएँ, त्यसको बारेमा चाहिँ अर्को भिडियोमा कुरा गरौँला। तर यो भिडियोको लागि चाहिँ आजलाई यति नै होइन। I hope you गाइजहरूलाई होइन राम्रो लाग्यो होला होइन। I hope you guys have enjoyed होइन। अनि के कस्तो लाग्यो प्लिज do comment होइन, लाइक गर्नु होला, सेयर गर्नु होला, अनि सब्सक्राइब गर्नु भएको छैन भनेपछि गाइज प्लिज सब्सक्राइब गरेर सपोर्ट र माया दिनु होला यो एसएमजिया यस्तै त्यस्तै च्यानललाई भन्दै आजको भिडियोबाट जाने bye, you guys take care, peace.